मालिकार्जुन देवता आराध्य देव मालिकार्जुन पहिल्यैदेखि नै वरदानी भनेर यहाँको बुढापाकाहरूले हामीलाई पनि सुनाएको छ। विभिन्न किसिमको आस्था राख्ने मान्छेहरू, विश्वास खाने मान्छेहरू फल पाइन्छ भन्छन्।
हजुर हजुर।
त्यस्तो हामीले त्यसलाई विश्वास गरेका छौँ।
दिल्लीदेखि लिएर सर अनि काठमाडौँ हाम्रो राजधानी धेरै ठाउँ ठाउँका मान्छेहरू यहाँ आएर यहाँ मेला लाग्छ ठुलो ठुलो। हाम्रो शैल्य शिखर भन्ने मन्दिर छ नि माथिको, यसैको यतापट्टि सर हो।
ए यतैपट्टि।
त्यसैले यहाँ मान्छे आएर यहाँ सर पूजा आराधनाको लागि धेरै मान्छेहरू आउँछन्।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक सञ्चालक। आज म यतिखेर मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 मडामा अवस्थित राष्ट्रकै सातौँ धाम मालिकार्जुनको मन्दिरमा आइपुगेको छु। प्यारा दर्शकवृन्द, यहाँहरूलाई थाहा भएकै कुरा हो मालिकार्जुनको महिमा। हाम्रो यो मालिकार्जुन मन्दिरको बेली विस्तार यहाँहरूलाई पनि थाहा छ होला। किम्बदन्ती रे लगाएर मात्रै मालिकार्जुन स्वामीको वर्णन गर्न सक्छु। लेकिन यहाँको वास्तविकता के हो, यहाँको उत्पत्ति कहिले भएको हो, यो कुनै पनि शास्त्रमा पाइन्न। प्यारा दर्शकवृन्द, यो मालिकार्जुन मन्दिर समुद्री सतहदेखि 3200 मिटरमा अवस्थित छ। काठमाडौँदेखि 2 दिनको बस यात्रामा दार्चुला खलङ्गा पुगिन्छ। खलङ्गाबाट 200 रुपियाँ टिकटमा हाम्रो मड चौतली चोरमा पुगिन्छ। अनि चौतली चोरबाट यो मन्दिरमा आउनको लागि 25 मिनट समय लाग्छ। मालिकार्जुनको जुन यो मन्दिर छ यहाँनिर छ र जुन वास्तविक मालिकार्जुनको पूजा आजा गर्नको लागि यहाँभन्दा 3 घन्टा हिँडेर माथि डाँडामा भक्तजनहरू जाने गर्छन्। मालिकार्जुन भन्ने बित्तिकै हरेक मान्छेले एकपटक यता आउने मन चित्त बनाउने नै गर्छन्। म अब आफूले जाने जतिको र आफूले रिपोर्टिङ अनुसार पाए जतिको बेली विस्तार यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यहाँ मालिकार्जुन मन्दिरका बुवा सोमनाथ भनेर लेखिएको पाइन्छ। उहाँको आमा जलन्तरी र उहाँका छोरा महिमा आफ्नै र छुट्टै प्रकारको छ। प्यारा दर्शकवृन्द, मालिकार्जुनका 8वटा रानीहरू छन्। यी 8वटा रानीहरूमा लेकम क्षेत्रको विभिन्न स्थानमा बसोबास गर्दै आएको किंवदन्ती छ र त्यही अनुसार यहाँका भक्तजनहरूले ती मन्दिरहरूमा आफ्नो आस्था राख्ने गर्दछन्। शोभाश्री जुन लेकम गाउँपालिका वडा नम्बर 6 उचाकोटमा अवस्थित छन्। यस्तै दोस्रो रानी सुना रानी लेकम गाउँपालिका वडा नम्बर 5 मैखोलीमा अवस्थित छन्। त्यस्तै तेस्रो रानी लेकम गाउँपालिका वडा नम्बर 2 गराडीमा अवस्थित छन्। चौथो रानी धानाश्री भनेर लिमा डाँडाकोट मालिकार्जुन गाउँपालिकामा अनि गोतमाश्री शङ्करपुर गौरामा अवस्थित छन्। रूपाश्री साणी भगवतीमा अवस्थित छन्। शैलेश्वरी ग्वाइनी आगरमा छन् भने भागाश्री यहीँनिर अवस्थित छन्। 8वटा रानीहरूको बेली विस्तार यहाँहरूले सुनिसक्नुभयो। जुन मन्दिर छ, जुन देख्नमा एकदमै मनमोहक छ, एकपटक जाउँ जाउँ त तपाईँलाई पनि लागेको होला, अवश्य आउनुहोला। यहाँ पुरै व्यवस्था पनि छ, बस्नको लागि, खानको लागि, भक्तिको लागि पुरै मन्दिरले व्यवस्था पनि गरेको छ। प्यारा दर्शकवृन्द, नेपाल सरकारले यो मन्दिरलाई 2065 सालमा राष्ट्रकै सातौँ धाम भनेर घोषणा पनि गरिसकेको छ। जिल्लाकै प्रमुख पर्यटकीय धार्मिक स्थल मालिकार्जुनमा विशेष गरी भदौमा गोरा पर्व लाग्छ। यो मालिकार्जुन मन्दिर को विशेषता मैले यहाँहरू माझ पस्किसकेँ। मङ्सिर महिना कहिले चाहिँ कार्तिक महिनामा विशाल जात्रा लाग्ने गर्छ। मालिकार्जुन मन्दिरबाट झन्डै 5 किलोमिटरको उचाइमा रहेको शैल्य शिखर धाममा असार शुक्ल चतुर्दशी र कार्तिक शुक्ल त्रयोदशीका दिन पूजन जात्रा लाग्ने गरेको छ। हिन्दू धर्मावलम्बीहरूको शिखर धाममा महिलाको हकमा विवाहित र पुरुषको हकमा व्रतबन्ध गरेको मान्छेले 15 दिनसम्म चोखो भोको रहेर आउनुपर्ने हुन्छ। प्यारा दर्शकवृन्द, जुन यहाँले देखिराख्नु भएको छ यो ठाउँमा आएर असन्तानीलाई सन्तान प्राप्त हुन्छ भन्ने किंवदन्ती छ। तपाईँको मुद्दा मामलो छ भनेपछि त्यो पनि सुल्झिन्छ भन्ने किंवदन्ती छ। धेरै शक्ति छ मालिकार्जुनसँग। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीले यो मालिकार्जुनको उत्पत्ति कहाँदेखि भयो, मालिकार्जुनलाई कहिलेदेखि मानिन थालियो, यतापट्टि पनि जाउँ। 11औं शताब्दीतिर भारतमा मुगल सम्राटहरूको जबरजस्ती धर्म परिवर्तन गराउने हिंसात्मक चपेटाबाट बच्नको लागि सनातन हिन्दू धर्मावलम्बीहरू दक्षिण भारतबाट काशी बनारस हुँदै अल्मोडा कत्युरबाट अभयराज पाण्डे, भीमराज योगी, भीमराज भट्ट, धारा धीरा पहलवान र सुरदास औजी दार्चुलाको लेकम गाउँपालिका 5 रेठा चौपाताको जाइझुलमा बास बसेको उल्लेख गरेको छ। भारतबाट नेपाल आएको उक्त टोलीले आफ्नो नित्य पूजा र धर्म रक्षाका लागि झोलामा मालिकार्जुनको प्रतिमूर्ति स्वरूप शिवलिङ्ग ल्याएको र सोही शिवलिङ्ग बिहान बेलुकी नित्य पूजा गरेर मात्रै खाने गरेको इतिहासमा छ। ती व्यक्तिहरूको झोलाबाट आफूभन्दा बढी प्यारो शिवलिङ्ग एक दिन आफै हराएको भनाइ छ। निकै विश्वास र प्यार गरेर राखेको शिवलिङ्ग हराउँदा निराश बनेका ती व्यक्तिहरूले 15 दिनसम्म निराहार शिवलिङ्गकै एकाग्र ध्यान गरेका अभयराज पाण्डेको सपनामा मालिकार्जुन देखिएको किंवदन्तीमा उल्लेख छ। उनीहरू बसेको रिठा चौपताभन्दा माथि दोबाटोमा पशुबलि गर्ने सर्वहारा प्रवृत्तिको तत्कालीन डिङे राजाको कोट रहेको बुढापाकाहरूले सुनाउँछन्। पाण्डेले देखेको सपनामा मालिकार्जुनको उक्त डिङ्या राजाले दिनहुँ पशुबलि गर्दा मनमा अशान्ति भएर एकान्त शैल्य शिखरमा आएर बसेको कुरा जानकारी गराएका थिए। साथै शिखरसम्म पुग्न आफूले एउटा दयाँ खुट्टामा निगालाको सुरा भएको बाघ पठाउने र उक्त बाघको खुट्टाबाट त्यो सुरा निकालेर नडराई बाघकै पछि पछि आउँदा बाघले आफ्नो बसाइरहेको ठाउँसम्म पुर्याउने वचन दिएका थिए। धर्ममा औधी विश्वास गर्ने र आफ्ना प्राणभन्दा प्यारो मानेर ल्याएको शिवलिङ्गको वचन सुनेर बिहानै बाघ आउने आशामा नुहाई धुवाई गर्दा मालिकार्जुनले वचन दिए जस्तै बाघ रिठा चौपाता आएको र बाघकै पछि पछि जाँदा शिखरमा भगवान मालिकार्जुनको दर्शन पाएको बताइन्छ। त्यसपछि शिखरभन्दा 5 किलोमिटर तल गाउँमा 13औं शताब्दीतिर मालिकार्जुनको आफ्नो दिव्य शक्ति पठाएर मड मन्दिरको स्थापना गरिएको इतिहासमा भेटिन्छ। अहिले उक्त मन्दिरमा, यो मन्दिरमा गौरा जात्रा, पूजा आजा, नवरात्रि, जागरण लगायतका धार्मिक गतिविधिहरू हुँदै आएका छन् भने शिखरमा विशेष पूजन जात्रा मात्रै लाग्ने गरेको छ। म यहाँहरूलाई केन्द्रित गर्न चाहन्छु। तपाईँहरू यतापट्टि यो रुखहरूले छेकिएको छ। यो रुखहरूभन्दा माथिपट्टि धेरै अग्लो पहाड छ जहाँ मालिकार्जुन शैल्य शिखर विराजमान छन्। मडमा मालिकार्जुनको स्थापना भएपछि पुरै गाउँपालिका गाउँ नै मालिकार्जुन देवताकै नामबाट नामाकरण गरिएको छ, जुन तपाईँले सुन्नु नै भएको छ। मालिकार्जुन गाउँपालिका, मालिकार्जुन स्कुल होइन, मालिकार्जुन सहकारी संस्था, मालिकार्जुनका नामले धेरै संस्थाहरू चलेका छन्। अनि निकै आकर्षक शैलीमा निर्माण गरेको मन्दिरमा तपाईँले देखिराख्नु भएको छ। हामी एकैछिन यतातिर आउँ। क्यामराम्यान सर हाम्रो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मालिकार्जुन मड स्कुलकै सहायक प्रधानाध्यापक सर हुनुहुन्छ। उतापट्टि मालिकार्जुन मन्दिरको गजुर झन्डै 10 मिटर लामो गजुर देवालमा छ, जुन तपाईँले देखिराख्नु भएको छ। अनि भक्तजनहरूका लागि आवास भवन चारैतिर ध्वजाहरूले सजाएको मन्दिरमा आकर्षक प्रवेशद्वार निर्माण गरेको छ, जुन तपाईँले देखिराख्नु भएको छ। उतापट्टिबाट पनि हाम्रो के अरे बस्ने गर्छन्, त्यहाँ आराधना गरिने गरिन्छ। अनि यस्तै यो मन्दिरको छेउ हुँदै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बस्नको लागि पनि व्यवस्था छ। यतापट्टि गुरुहरू पनि आउनुहुन्छ। दुवैतर्फ हाम्रो महान महान ठुला ठुला तपाईँको गेटहरू निर्माण गरेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। प्यारा दर्शकवृन्द, एकदमै आउन लायकको ठाउँ, मनले शान्ति पाइने ठाउँ हाम्रो मालिकार्जुन मन्दिर, जुन यहाँ बस्नुको लागि हो, खाना पकाउनुको लागि पनि यता व्यवस्था छ। प्यारा दर्शकवृन्द, हाम्रो यो चाहिँ पश्चिमतिरको गेट हो, यो चाहिँ पूर्वतिरको गेट। उतापट्टि तपाईँले देखिराख्नु भएको छ। उतापट्टि पर्यटन मालिकार्जुन पर्यटन विकास भवन पनि रहेको छ। मन्दिर विकास समितिको अफिस पनि त्यहीँनिर छ। बस्नुको लागि यी कोठाहरू भइहाले। अनि हाम्रो जात्रा लाग्ने भनेको यसैमा हो। यतापट्टिबाट हाम्रो दामा
लगायत विभिन्न बाजाहरू यो ठाउँमा आउने गर्छन् र यही ठाउँमा चाहिँ।
चाउने काम गर्छन्। मसँग एकजना साथमा यहाँको व्यक्ति पनि हुनुहुन्छ है, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर, यहाँलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा, यो कार्यक्रममा है।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
ललित सिंह धामी, म शिक्षक प्रावि आधारभूत विद्यालय खालीडाँडाको।
ल ए ए शिक्षक है। सर, हजुरलाई त यहाँको बारेमा बढी थाहा होला है?
अलिकति
अलिकति थाहा छ। यहाँ के के हुन्छ सर हाम्रो यो मालिकार्जुनमा है, यो मन्दिरमा खास गरी अब यहाँको बासिन्दा भइसकेपछि होइन, पर्यटन प्रवर्धनको लागि यो मन्दिरले के के चाहिँ फल दिने जस्तो हजुरले विश्वास गर्नुहुन्छ?
हजुर, यसको मालिकार्जुन देवता आराध्य देव मालिकार्जुन पहिल्यैदेखि नै वरदानी भनेर यहाँको बुढापाकाहरूले हामीलाई पनि सुनाएको छ। विभिन्न किसिमको आस्था राख्ने मान्छेहरू, विश्वास खाने मान्छेहरू फल पाइन्छ भन्छन्।
हजुर हजुर।
त्यस्तो हामीले त्यसलाई विश्वास गरेका छौँ।
हजुरको नाम सर?
मेरो सर नाम सर राजु राम टमाटा।
राजु है, राजु राम टमाटा है।
हजुर
हजुरले फिल गर्नुभएको छ, मतलब अनुभव गर्नुभएको छ यहाँ एउटा विश्वासले आएका र फल प्राप्त गरेका छन् त्यस्ता मान्छे तमाम छन् है?
छन् सर, छन्, धेरै तमाम छन् सर, तमाम मान्छेहरू छन् यहाँ सर। धेरै दिल्लीदेखि लिएर सर अनि काठमाडौँ हाम्रो राजधानी धेरै ठाउँ ठाउँका मान्छेहरू यहाँ आएर यहाँ मेला लाग्छ ठुलो ठुलो। हाम्रो शैल्य शिखर भन्ने मन्दिर छ नि माथिको, यसको यसैको यतापट्टि सर हो।
ए यतैपट्टि
त्यसैले यहाँ मान्छे आएर यहाँ सर पूजा आराधनाको लागि धेरै मान्छेहरू आउँछन् सर।
मन्दिरमै आउँछन् है।
हजुर मन्दिर।
ओके, प्यारा दर्शकवृन्द, यहाँ नेपाल र भारतका भक्तजन दर्शनार्थीहरूको आस्थाको धरोहर मालिकार्जुनमा विभिन्न आध्यात्मिक गतिविधिमा संलग्न हुन र आत्मशान्तिका लागि मानिसहरू चोखो भोको भएर धाउने गरेका छन्, जुन तपाईँले सुन्नुभयो यहाँबाट पनि। अनि 15 दिनदेखि नै यहाँको लागि चोखो भोको रहेर चाहिँ मान्छेहरू आउने गर्छन्। अनि हाम्रो यो मालिकार्जुन मन्दिरमा तपाईँले देखिरहनु भएको छ विभिन्न घन्टीहरू छन्, यतापट्टि ध्वजाहरू छन्। हाम्रो यी फल प्राप्तिकै लागि घन्टीहरू हुन्। उहाँले चाहिँ उहाँको इच्छा पूर्ति भयो, उहाँको सोच पुरा भयो र उहाँहरूले चाहिँ घन्टीहरू राखिराख्नु भएको छ। म यहाँहरूलाई यसको पनि फिल गराउँछु यहाँका घन्टीहरू होइन, एकदमै कस्तो स्वरमा है, जस्तो यतापट्टि। ओके, हाम्रो यस्ता घन्टीहरू छन्। अनि मन्दिरको वरिपरि जुन तपाईँले देखिरहनु भएको छ एकदमै शान्त वातावरण छ। हाम्रो दार्चुलाको लागि त एकदमै पहिलो पर्यटकीय गन्तव्य नै हो यहाँ हाम्रो मालिकार्जुन मन्दिर, मालिकार्जुन धाम है। यहाँ थुप्रै थुप्रै आस्थाले मान्छेहरू आउने गर्छन्, ती मान्छेहरूका आस्थाहरू पनि पुरा भएका छन्। श्रद्धालु भक्तजनहरूलाई मन्दिरमा विभिन्न पदाधिकारीहरूले दर्शन पूजा गराउँदै आशीर्वाद बाँड्ने गर्छन्। म यहाँहरूलाई जस्ट आज त बिहानैतिर भइसकेको छ, म दिउँसोतिर पुगेको छु। बिहानैतिर जति पनि भक्तहरू आउँछन् उहाँहरूलाई आशीर्वाद दिने गर्छन्। यहाँ भरणे पत्रे भन्ने हुन्छन् है।
हाम्रो उहाँहरूले चाहिँ हामीलाई टिकाकरण गराइदिने काम गर्छन्। यसरी मन्दिरमा पुगेर दिनभरि पूजा पद्धति गर्दा मनले चिताएको वरदान शुभ फल प्राप्त हुने जनविश्वास रहिआएको छ। तपाईँले पहिले पनि सुनिसक्नु भएको छ, हरेक मान्छेको जनविश्वासले नै यो यहाँ यत्रो परिवर्तन भएको छ। यहाँका जति पनि जनप्रतिनिधिहरू छन् यहीँबाट कार्यक्रम थालिने गर्छन्, किनकि उहाँहरूलाई विश्वास छ कि हामीलाई मालिकार्जुनले साथ दिन्छ भनेर। अब यो मालिकार्जुन मन्दिरको प्रचार प्रसारका लागि तपाईँ हामी सबैले जोहो गर्नुपर्छ, सबैले लाग्नुपर्छ। तपाईँले यो भिडियोलाई हेरिराख्नु भएको छ भने सेयर गर्नु होला, यो भिडियोलाई प्रमोट गर्नुको लागि लाइक गर्नुहोला। गतिशील नेपाल व्यक्तित्व विकास यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र अब म तपाईँहरूलाई यो मन्दिरको परिसर होइन वरिपरि के कस्तो छ म यो सेयर गर्न चाहन्छु। म यहाँ दायाँबाट चाहिँ हाम्रो परिक्रमा हुने गर्छ, जुन यहाँनिर मालिकार्जुनको गात पनि भनेर गरिन्छ, भन्ने गरिन्छ। जुन माथि गजुर छ, यो भित्र चाहिँ लिङ्ग अर्थात् उसको अस्तित्व छ मालिकार्जुनको। यहाँनिर घन्टीहरू राखिएका छन्। अनि उतापट्टि विशेष त मालिकार्जुनलाई सबै चाहिँ उत्पत्ति नै शिवजीबाटै भएको हो भन्ने किंवदन्ती छ, हामीले शास्त्रहरूमा पाउँछौँ। र त्यस्तै यहाँ शिव पार्वतीको फोटो पनि राख्नुभएको छ, यो पनि श्रद्धाले नै भक्तले चढाएको हो होइन। अनि यस्तै गरेर हाम्रो यो मालिकार्जुनको जुन प्राङ्गण छ एकदमै राम्रो छ बस्नको लागि। यहाँ भक्ति पूजा पाठ आराधनाको लागि एकदमै मिलेको छ। यहाँ मिलाउनु को लागि यहाँ मन्दिर व्यवस्थापन समिति छ, आस्थामा रहेको हो यो मन्दिर। हाम्रो यहाँ मैले भने यहाँहरूलाई जात्रा जागरण स्तुतिको लागि यहाँ लेकम गाउँपालिका देखि अनि मालिकार्जुन गाउँपालिकादेखि दार्चुलाको 9 स्थानीय तहहरूबाट मान्छेहरू आउने गर्छन्। यति मात्रै होइन, बैतडी, डडेलधुरा, कञ्चनपुर, कैलाली, बझाङ, बाजुरा अनि तपाईँको इन्डियाको पिथौरागढसम्म, गढवालदेखि अनि धारचुलादेखि उतापट्टि तपाईँको कणालछिनादेखि विभिन्न ठाउँबाट चाहिँ यहाँ भक्ति पूजा पाठका लागि आउने गर्छन्। प्यारो दर्शकवृन्द, हामीले आफ्नो ठाउँको प्रचार गर्नुपर्छ भन्ने मान्यताले तपाईँले यो भिडियोलाई प्रत्येक नेपालीसम्म पुगाइदिनु होला। यति मात्र होइन कि काठमाडौँमा आएका जुन पर्यटकहरू छन् ती पर्यटकहरूले पनि बुझुन् कि यहाँको मन्दिरमा यस्तो चाहिँ शक्ति छ, यहाँ जानै पर्छ, यहाँ के के छ त। म अलिक तपाईँहरूलाई अब भित्र त पुरै त्यो गभीर भन्छन्, त्यो खोलेर हेर्न मिल्दैन, तर त्योभन्दा बाहिर कसरी बस्ने व्यवस्था छ, हामीले कसरी पूजापाठ गर्छौँ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। हामी यसो चाहिँ अब भित्रतिर जान्छु। प्रभु प्यारा दर्शकवृन्द, एकदमै आनन्द फिल हुन्छ यो भित्र आउँदा। भगवान मालिकार्जुन उहाँको दोस्रो ज्योतिर्लिङ्ग भनेर पनि यसलाई चिनिन्छ। आन्ध्र प्रदेश हुँदै यहाँसम्मको जुन यात्रा छ हाम्रो मालिकार्जुन मन्दिरको लिङ्ग शिवलिङ्ग यहाँनिर अवस्थित छ, जुन तपाईँले भित्र हेर्न सक्नुहुन्छ।
हजुर के भन्छ लिङ्गसम्म
लिङ्गसम्म म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो यतापट्टि यो काठमा लेखेको छ है, यतापट्टि यो पुरै सायद यो काठमा लेखेको छ, काठमा कालो खामहरू, यी सबै कालो, यसलाई कालो खाम भन्ने।
यो कालो खाम होइन, खास मेन खाम त्यहाँ हुन्छ।
ओ ओके ओके, यो यी सबै कालो खामहरू नै हुन्, यी कालो खामहरू नै हुन्।
ओके, कालो खामहरू
अनि बाजे हजुर,
यहाँ चढाएका हुन्छन् पूर्वजहरूले।
ए पूर्वजहरूले नै चढाएका हुन्। अनि यतापट्टि प्यारा दर्शकवृन्द, तपाईँहरूले यहाँ हाम्रो मालिकार्जुन जुन मन्दिर छ यसको महिमा अपार छ, जुन तपाईँले देखिराख्नु भएको छ। भगवान मालिकार्जुनको लिङ्ग यहाँनिर छ, सायद ठुलो लिङ्ग छ है। हजुरको यसको बारेमा थाहा छ हजुरलाई, यो लिङ्गको बारेमा?
यो हालसालै अब जगद्गुरुज्यूले यो मोहन शरणज्यू जगद्गुरु आउनुभएको थियो यहाँ मल्लिकार्जुनको अब यो सबै वृत्तान्त देखाएर यहाँ शिवलिङ्ग जरुरी भनेर उहाँले नै स्थापना गर्नुभएको, योभन्दा पूर्व थिएन।
ए उहाँले भनिसकेपछि ओके।
उहाँ
प्यारा दर्शकवृन्द, तपाईँहरू यहाँ आउनुभयो भनेपछि हाम्रो यो खोलिन्छ, त्यहाँ चाहिँ पूजापाठहरू गरिन्छ, सबै चाहिँ आस्थाहरू यहाँ पुरा हुन्छ भन्ने किंवदन्ती रहेको छ।
खोलिन्छ।
र प्यारा दर्शकवृन्द, म यहाँहरूलाई भगवान मालिकार्जुनको स्तुतिसँगै मेरो यो प्रयासमा तपाईँहरूको पनि साथ रहनेछ। हाम्रो दार्चुला जिल्लाको हुनुहुन्छ भने त तपाईँले प्रत्येकसम्म पुगाइदिनु होला। बर्मा विष्णु महेश रुद्र यमरा श्री सूर्य चन्द्रहरू इन्द्रादि वरुणादि देव गणादि जति छौ तम्रै नमस्कार छौ। एकम कामलिकार्जुनै भवानी गलबाब लडबाब तुनै राजा हुन्। हुन्सी कर बर्म राहुको च महिमा कल्पा लटा वीर हुन्। सोती माया दृष्टवा वीणा पुस्तक धारणी हंसवान संयुक्त विद्यादानं करोत मे। प्रथम भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठभागी सरी तथा सप्तम च कुमारी षष्ठं वरदायिनी नवं बुद्धिदात्री च दशं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशेतानि नमानि त्रिसन्ध्यं पठन् जागारे बस्ते तस्य ब्रह्मारूपा सरस्वती। हे प्रभु भगवान, हामीलाई पनि रक्षा गर्नुहोला, हामीहरूलाई पनि सोचे अनुसारको हामी फल दिनुहोला।
सोचे अनुसारको फल प्राप्त होला।
मालिकार्जुनले दिनुहुनेछ। मेरो बजैले भन्नुहुन्छ मालिकार्जुन कहाँ मेरो बाजे आउनु भएको थियो, त्यसपछि म जन्मिएको अरे है। त यस्ता यस्ता चाहिँ आस्थाहरू छन्, आस्था बोकेको ठाउँ हो। प्यारा दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट यो ठाउँमा एकपटक अवश्य आउनुहोला। एकदमै यहाँलाई सोचे जस्तै तपाईँको घरको जस्तै वातावरण पाउनुहुनेछ। हाम्रो यो मालिकार्जुन जुन मन्दिर छ, यो मालिकार्जुन राष्ट्रकै धाम हो। यो राष्ट्रकै धाम भएकोले प्रत्येक नेपालीले जान्नु यो बारेमा अति आवश्यक छ। कर्पूरकौरं करुणावतारं संसारसारं भजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी संयुक्तं नमामि। तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या दर्पणं तमेव तमेव सर्वं मम देव देवं। हे प्रभु भगवान। प्यारा दर्शकवृन्द, म यहाँहरूलाई अन्तमा यही भन्न चाहन्छु कि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्। भिडियोलाई लाइक त जरुर गर्नुहोला, किनकि लाइक बिना प्रमोट नै हुँदैन। प्रत्येक नेपालीसम्म यो भिडियो पुगाउनुहोस्, पर्यटकसम्म यो भिडियो पुगाउनुहोस्, देश विदेशमा यो भिडियो पुगाउनुहोस्। यहाँ मालिकार्जुन भिजिट गर्नको लागि प्रत्येक मान्छेलाई आफ्नो ठाउँबाट प्रेरित गरौँ, यही भन्न चाहन्छु। र फेरि यस्तै भिडियो ल्याएर आउने नै छु। अहिले चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.